नयाँ युगको सुरुवात भन्ने नारासहित भव्य तामझामका साथ सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सफल कार्यान्वयन अझै हुन सकेको छैन। शुभारम्भको 2 वर्ष नागिसक्दा पनि श्रमिकले नयाँ युगको शुभारम्भ भएको अनुभूति गर्न पाएका छैनन्। सरकारले ल्याएको नयाँ युगमा सामाजिक सुरक्षाको ग्यारेन्टीको सपना बुनेका श्रमिकलाई अझै सामाजिक सुरक्षा कोषले समेट्न त के छुनसम्म सकेको छैन। सिंहदरबारभित्रै रहेका श्रमिक पनि कोषमा आबद्ध हुन पाएका वा सकेका छैनन्। 2075 मङ्सिर 11 गते उपत्यकाका हरेक सडकका पोल पोलमा नयाँ युगको सुरुवात भन्ने नारासहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो टाँसेर हौवा पिटाइएको थियो। सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2076 साउन 1 गतेबाट योगदान रकम सङ्कलन गरिरहेको छ। औपचारिक क्षेत्रमा कार्यरत सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन अनिवार्य गरेको भए तापनि समेट्न नसकेको भन्दै विरोध हुन थालेको छ। अर्कातिर बैंक तथा वित्तीय संस्थाले कोषको सेवा सुविधा थोरै भएकोले आबद्ध नहुने बताउँदै आएका छन्। यता अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घले छिटोभन्दा छिटो सबै कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा समेट्नका लागि दबाब दिइरहेको छ। आर्थिक वर्ष 2077-78 को बजेटमा सार्वजनिक निकायमा रहेका अस्थायी करार कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा ल्याउने त भनियो, तर कार्यान्वयनमा आउन सकेन। फेरि यो आर्थिक वर्षमा बजेट छुट्याइए तापनि कार्यान्वयन हुने या नहुनेमा शङ्का नै छ। सङ्घकी अध्यक्ष विमला आचार्यले 2068 सालदेखि सरकारका उच्च निकायमा आफ्ना माग राख्दा सबैले सकारात्मक रूपमा लिने तर कार्यान्वयन नगर्ने परिपाटी रहेकोमा आक्रोश पोख्नुभयो।
हाम्रा यी सेवा सुविधा दिनुपर्छ, यो विभेदकारी नीतिको अन्त्य हुनुपर्छ। पटक पटक राज्यलाई हामीले उच्च पदस्थदेखि लिएर समयमा आउने मन्त्रीज्यूहरू, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीदेखि सबै उच्च पदस्थलाई हामीले जानकारी गराइराखेको खण्डमा उहाँहरूले हुँदैन कसैले पनि भन्नुभएको छैन। हामीले पछिल्लो समयमा जुन यो सङ्घीय संरचना भइसकेपछि तीनवटा सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह छ। यो सबैको चाहिँ सामाजिक सुरक्षा, रोजगारको ग्यारेन्टी र उहाँहरूलाई ससम्मानपूर्वक उहाँहरूलाई जेला दिनुपर्छ, श्रमिकले सम्मान कामको सम्मान जेला पाउनुपर्छ भनेर हामीले ध्यानाकर्षण गर्दै गराइरहेको छौँ दैनिक रूपमा, तर कार्यान्वयन भएका छैनन्। अहिलेसम्म कार्यान्वयन कसरी भएका छैनन् भन्नुहुन्छ भने नेपाल सरकारले एउटा मापदण्ड तोकेको हुन्छ, यति चाहिँ स्केल तलब यति दिनुपर्छ भनेको हुन्छ, तर त्यो स्केल तलब दिनलाई भनौँ न केमा अड्केको छ, कसरी उहाँहरूलाई त्यो सेवा सुविधाबाट वञ्चित गराएको छ।
सङ्घले विगतदेखि उठाएका मागमा उमेरको हदबन्दी नगराई स्वत स्थायी गर्नुपर्ने, रोजगारको ग्यारेन्टी दिनुपर्ने र खाइपाई आएको सेवा सुविधासहित ससम्मान सामाजिक सुरक्षामा समेट्नुपर्ने र काम गरेको योगदानको कदर गर्दै उपदानको व्यवस्थालाई संस्थागत गर्नुपर्ने माग रहेको अध्यक्ष आचार्यको भनाइ छ।
57-58 सालदेखि श्रेणीबिन बन्द गराइयो, एकचोटिको लागि उमेरको हदबन्दी नलाग्ने गरी स्वतः स्थायी हो हाम्रो एउटा माग। दोस्रो कुरा रोजगारको ग्यारेन्टी, त्यसपछि खाइपाई आएको सेवा सुविधासहित ससम्मानपूर्वक नेपाल सरकारले ल्याएको सामाजिक सुरक्षाको प्रत्याभूति गराउँदै यो जुन 70 दशकमा फैसला भयो र त्यही निर्देशन आदेश गर्दा गर्दै 74/1/1मा 21मा मन्त्री परिषदको निर्णयलाई संस्थागत गर्दै उपदान र औषधि उपचारको व्यवस्था कानुन बनाई सम्बोधन गर्ने भनिएको छ। त्यो कानुन बनाई सामाजिक सुरक्षाको औषधि उपचार काम गरेको योगदानको कदर गर्दै उपदानको व्यवस्था हुनुपर्ने भनेर बकाइदा किटानी गरेको छ, त्यसलाई संस्थागत गर्नुपर्छ।
अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अस्थायी तथा ज्यालादारी कर्मचारीहरूको तथ्याङ्क सङ्कलन गरिरहेको छ। सङ्घका वरिष्ठ उपाध्यक्ष कुमार राउतले अस्थायी करार तथा ज्यालादारी कर्मचारीका पक्षमा सङ्घ लडिरहेकाले आफ्नो कार्यालयमा स्वीकृत दरबन्दी भएका कर्मचारीहरूको यकिन विवरण श्रम मन्त्रालयमा पठाउन आग्रह गर्नुभयो।
9476 को चाहिँ एउटा अहिले यो श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयले पठाएको छ। त्यसमा पनि तपाईँको चाहिँ 2546 कर्मचारी चाहिँ त्यो कुन पदमा कार्यरत हो, कति तलब खान्छ, स्वीकृत दरबन्दी हो होइन, त्यो कुनै नखुलाइ पठाइएको छ। र यो एउटा चाहिँ बदमासी काम हो, किनभने आफ्नो कार्यालयमा स्वीकृत दरबन्दीमा कति कर्मचारी छन्, कति पैसा लाग्छ, उसलाई दिनुपर्ने सुविधा के के हुन्, उसले तपाईँको चाडपर्व खर्च, तपाईँको चाहिँ कपडा भत्ता लिएको छ छैन, त्यो त छुट्याएर पठाउनु पऱ्यो नि त, त्यो त सम्बन्धित कार्यालयको काम हो। र त्यो नगरियोस्। त्यो म सम्बन्धित सबै मन्त्रालय, विभाग, आयोग, आयोजनामा कार्यरत सम्पूर्ण कार्यालय प्रमुखहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु कि आफ्ना कार्यालयमा कार्यरत कर्मचारी यदि स्वीकृत दरबन्दीभन्दा फाल्टो उहाँले राखेर चाहिँ बदमासी गर्नुभएको छ भने त्यो छुट्टै अलग कुरा भयो। त्यो भोलिको त्यो जो आबद्ध हुँदैन त्यो कर्मचारीले आवाज उठाउला र त्यस पछाडि त्यसको चाहिँ उहाँहरूले लिनुहोला। तर आफ्नो कार्यालय स्वीकृत दरबन्दीमा भएका र सेवा सुविधा यो हामीले चाहिँ नेपाल सरकारले दिएको सुविधा तपाईँको चाडपर्व खर्च, पोसाक भत्ता होइन लगायतका सुत्केरी बिदा यी के के हामीले उपलब्धि गरेर ती पाएका कर्मचारीहरूको चाहिँ एकिन विवरण पठाइदियो भने सरकारलाई पनि र सामाजिक सुरक्षा मन्त्रालयलाई पनि सहज हुन्छ। जो हामी जस्ता निम्न वर्गका सवारी चालक, कार्यालय सहयोगी, कम्प्युटर अपरेटर, हुलाकी, हलकारा, माली जस्ता पदहरूलाई केही होइन, यिनीहरूलाई चाहिँ आजै अब अझ यहाँ चलखेल हुनसक्छ कि सामाजिक सुरक्षा यदि साँच्चै लागु हुने भयो भने कतिपय मान्छेहरूलाई साउनमा हामी निकालेर मेरा मान्छे राख्नुपर्छ भन्ने उहाँहरूको त्यो पनि परेको होला नि त। तर त्यो उहाँहरूको सोचाइ भ्रमपूर्ण हुनेछ कि हामी कार्यरत लामो समय काम गरेका कर्मचारीलाई निकालेर यदि चाहिँ कुनै मान्छे राखिन्छ भने त्यो बेलामा हिजो पनि लडेका हौँ र आज पनि लड्छौँ।
सङ्घले आफ्ना विविध मागमध्ये सामाजिक सुरक्षा कोषमा तत्काल आबद्ध गराउनु पर्ने माग पहिलो प्राथमिकतामा राखेको छ। सरकारले श्रमिकहरूका लागि ल्याएको कार्यक्रम सिंहदरबारभित्रै लागू नभएको भन्दै सङ्घका पदाधिकारीहरूले आक्रोश पोखेका छन्।
राज्यले भनेछ सुखी नेपाली समृद्ध नेपाल, सिंहदरबार गाउँ गाउँमा। अहिलेसम्म न गाउँ गाउँमा छ, न घर घरमा छ, न सिंहदरबारमा छ। किनभने सिंहदरबारमै अहिलेसम्म सामाजिक सुरक्षा कोष लागू भएको छैन। किन लागू गरिएन? प्रधानमन्त्रीले बोल्ने, अर्थ मन्त्रालयले बोल्ने, बजेट वक्तव्य निकाल्ने, सिस्टम निकाल्ने अनि कानुनी प्रक्रियामा उनीहरूले अल्झाइराख्ने, त्यो अब सर्वस्वीकार गर्दैन। किनभने विभिन्न बहानामा यिनीहरूले करार भनेको कर्मचारी नै होइन, जबकि नेपाल सरकारले राष्ट्र सेवक कर्मचारी भनिसकेछ। हामीले लुगा भत्ता लगाएका छौँ, हामी दसैँ पेस्की खाएका छौँ, हामीले श्रम गरिराखेका छौँ। प्राइभेटलाई दिन हुने, घाँस काट्नेलाई दिन हुने र सिंहदरबारमा गाडी चलाउने कम्प्युटर अपरेटर र कार्यालय सहयोगीलाई दिन नहुने भने संविधानको कुन धारा उपधारामा छ मलाई थाहा छैन। भदौसम्ममा हाम्रो सङ्गठनको माग र मुद्दा भदौसम्ममा पुरा भएन भने सिंहदरबार घर घरमा होइन, त्यो कर्मचारीमाथि टाउको फोड्ने गरी उत्रिन्छ र लगभग हामी कम्तीमा यो देशमा 50,000 भन्दा बढी छौँ। सिंहदरबारमा मात्रै 2,000 छौँ, हामीसँग 1,000 जतिखेर पनि गाडी घेर्न रेडिमेड छ। अब अन्यथा लिनु हुँदैन, किनभने राज्यले बोलिसके, राज्यले एकरूपता गर्नको लागि ल्याएको नीति हो। यो नीतिमा जालझेल गर्न पाइँदैन।
बजेटमा बोलिन्छ, व्यवहारमा कार्यान्वयन हुँदैन। अब यो सामाजिक सुरक्षा कोषको विषयमा भन्नुपर्दा पोहोर पनि बोलियो, अहिलेसम्म कार्यान्वयन भएन। योपालि नै बोलियो, योपालि पनि के भन्ने कुरा आछ भने अझ मैले बाहिर कुरा सुनेको त बजेट वक्तव्य भनेको त एउटा बजेट भाषण हो अरे, भाषण नेताको भाषण हो अरे, त्यो चाहिँ आउँदो चुनावको लागि केन्द्रीकृत गरेर ल ठिक छ, चुनावको लागि गरेको भने ल हामी पनि भोट हाल्न तयार छौँ, हामी जोसुकैको आस्था बोकौँ। तर सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरा मे दिवस दिन भनेको हो के हो? श्रमिकहरूको दिवस हो, हाम्रो दिवस हो। हाम्रो दिवसको दिन बोलेको दिनमा मलाई यति खुसी लागेको दिन थियो। उहाँले बोल्नुभएको छ 9800 भनेर यकिन हामीसँग भिडियो छ, त्यो भिडियोलाई आधार मानेर उहाँले यदि कार्यान्वयन गर्नुहुन्छ भने आउँदो चुनावमा हामी भोट हाल्न तयार छौँ।
विगत धेरै लामो समयदेखि कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूलाई पछिल्लो समयमा पनि सरकारले उचित सेवा सुविधाको व्यवस्था गरिरहेको अवस्था छैन। भर्खरको अवस्थामा भन्नुपर्दा योगदानमा आधारित सामाजिक सुरक्षा कोष, दुर्घटना बिमा, स्वास्थ्य उपचार लगायतका सेवाहरूबाट पनि सरकारले वञ्चित गराइरहेको अवस्था छ। त्यसैले सरकारसँग पछिल्लो अवस्थामा गत आर्थिक वर्षमै सम्बोधन भएको नेपालका दुईटै सदनलाई सम्बोधन गर्दै अर्थमन्त्रीले बजेट भाषण मार्फत गर्नुभएका सबै राष्ट्रसेवा कर्मचारीहरूलाई, अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराइनेछ भन्ने तथा नीति तथा कार्यक्रममा आएको कुराहरू पनि गत वर्ष ओझेलमा पार्दै यो वर्ष पनि केही सरकारका उच्च पदस्थ कर्मचारीहरूले, म यहाँ विशेष गरी अनुरोध गर्न चाहन्छु, कुनै पनि राजनीतिज्ञ अथवा मन्त्री प्रधानमन्त्रीबाट रोकिएको छैन। प्रधानमन्त्रीज्यूले त आफ्नो मे दिवसको उपलक्ष्यमा जहाँ श्रमिकलाई सम्बोधन गर्ने क्रममा पनि उहाँले उद्घोष गरिसक्नु भएको छ कि सम्पूर्ण अस्थायी करार ज्यालादारी कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनको लागि नीति तथा कार्यक्रम नै बनाइसकेका छौँ र कार्यान्वयनमा लगिनेछ भनेर सम्बोधन गर्नुभएको थियो। जो पछिल्लो पटक हामी चाहिँ अर्थ मन्त्रालय जो हाम्रो बजेट व्यवस्थापन गर्ने तालुक अड्डा हो, त्यहाँ जाँदा योजना शाखामा जाँदाखेरि योजना शाखा प्रमुखले बजेट शाखा प्रमुखले नै यस्ता बजेट भाषणमा आउने कुराहरू त सरकारले लोकप्रियता कमाउनको लागि ल्याएका कुराहरू हुन्, चुनावी चाहिँ नाराहरू हुन्, यस्ता कुराहरू त के छ भने 14औं वर्षसम्म पनि कार्यान्वयन नभएका कुराहरू छन्, तपाईँहरू त 2 वर्ष भन्नुहुन्छ भनेर चाहिँ हामीलाई दुखित बनाउने कामहरू गर्नुभएको छ।
यता सामाजिक सुरक्षा कोषले सार्वजनिक निकायमा कार्यरत सबै कर्मचारीलाई समेटिने बताएको छ। कोषका प्रवक्ता विवेक पन्थीले अस्थायी करार ज्यालादारी कर्मचारीहरूलाई आबद्ध गर्न बजेट छुटिसकेको, तथ्याङ्क सङ्कलन भइरहेकोले चाँडै कार्यान्वयन हुने जानकारी दिनुभयो।
योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ले सबै क्षेत्रलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्छ भनेर भनेको छ, परिकल्पना गरेको छ। सरकारी क्षेत्र होस् अथवा निजी क्षेत्र होस्, सङ्गठित अथवा असङ्गठित क्षेत्र होस् अथवा स्वरोजगारको क्षेत्र होस् अथवा वैदेशिक रोजगारको क्षेत्र होस्, सबै क्षेत्रलाई, श्रम बजारमा भएका सबै क्षेत्रलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनाहरूमा समावेश गर्नुपर्छ र ती कार्यहरू प्राथमिकताको आधारमा र चरणबद्ध रूपमा हुनेछन् भनेर भनेको हुनाले पहिलो चरणमा औपचारिक क्षेत्रभित्रको निजी प्रतिष्ठानहरूका लागि सामाजिक सुरक्षा योजनाहरू सञ्चालनमा आएको हो र दोस्रो चरणमा सार्वजनिक निकायमा रहेका अस्थायी र करार र त्यस्तै गरी अनौपचारिक र स्वरोजगार क्षेत्रमा रहेका श्रमिक तथा व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर नेपाल सरकारबाट नीतिगत निर्णय भइसकेको छ। 77-78 को बजेटमा सार्वजनिक निकायमा रहेका अस्थायी करार कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा ल्याउने भनेर आयो, तर बजेट नछुटेको र तथ्याङ्क पनि यकिन नभइसकेको भन्ने हिसाबले गत वर्ष भनौँ अथवा 77-78मा कार्यान्वयन हुन सकेन। सामाजिक सुरक्षा कोषले अहिले हाल कार्यान्वयनमा रहेका जुन सामाजिक सुरक्षा योजनाहरू छ त्यही बमोजिम सार्वजनिक निकायमा रहेका अस्थायी र करारलाई पनि आबद्ध गर्न सकिन्छ र त्यो आबद्ध गर्नको लागि सामाजिक सुरक्षा कोष व्यवस्थापकीय हिसाबले सक्षम छ भन्ने हिसाबले सामाजिक सुरक्षा कोषको सञ्चालक समितिबाट निर्णय भई श्रम मन्त्रालयमा पठाइसकेको छ र अर्थबाट राय आइसकेपछि अर्थबाट सामाजिक सुरक्षा कोषले सञ्चालन गरेका जुन अहिले कार्यान्वयनमा रहेका योजना छन् ती योजनाहरूमा समावेश गर्ने भनेर राय आइसकेपछि मन्त्री परिषदमा पेश हुन्छ। मन्त्री परिषदले हाल कार्यान्वयनमा रहेका सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर निर्णय गरिसकेपछि कार्यान्वयनमा जान्छ र यो वर्ष भनौँ 78-79 को बजेटमा सार्वजनिक निकायमा रहेका अस्थायी करार कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्छ भनेर बजेट छुटिसकेको अवस्था पनि छ र यसका लागि तथ्याङ्कहरू सङ्कलन गर्नको लागि श्रम मन्त्रालयमा मन्त्रालय तहमा एउटा समिति पनि छ, त्यसले पनि आफ्नो तर्फबाट कामहरू अगाडि बढाइराखेको छ, डाटा कलेक्सनहरू भइसकेको छ र अब आउने भनौँ आर्थिक वर्षको सुरुमै नेपाल सरकारबाट निर्णय भइसकेपछि यो विषय कार्यान्वयनमा जान्छ।
यद्यपि कोषले हालसम्म देशभरबाट 14,580 रोजगारदाता, 2,51,292 योगदानकर्ताबाट 6 खर्ब 39 करोड 35 लाख योगदान रकम सङ्कलन भएको जनाएको छ। सरकारले पहिलो पटक सामाजिक सुरक्षाको अवधारणा ल्याएर कार्यान्वयन गर्दा केही कमजोरी हुन सक्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको भनाइ छ। औपचारिक र अनौपचारिक क्षेत्रको सबै व्यक्तिहरू र स्वरोजगार क्षेत्रलाई समेत आबद्ध गराउने भएकाले कोही पनि नछुट्ने श्रम मन्त्रालयका प्रवक्ता दीपक काफ्लेको भनाइ छ।
औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रको सबैलाई आबद्ध गर्दै जाने भनिसकेपछि अहिले आबद्धता त हामीले 2-2.5 लाख मानिस मात्रै हुनुभएको छ भर्खर, होइन? अब बृहत एउटा चाहिँ रोजगारीको अवधारणाबाट धेरै मानिसहरू यसमा आबद्धता हुँदै जाने अवधारणाबाट आएको कारणले गर्दाखेरि यसमा आबद्धतामा घट्ने अथवा त आबद्धता नहुने भन्ने छैन। कोही आबद्ध नहुनु भएको जस्तो यहाँले उठाएको हाम्रै मन्त्रालयको कोही चाहिँ अब श्रम क्षेत्रमा काम गरिराख्नु भएको व्यक्तिहरू छुट्नुभएको अथवा अरू कुनै सरकारी औपचारिक क्षेत्रको भनौँ न, अघि हामीले भने औपचारिक क्षेत्रमा आबद्ध भएको कोही व्यक्तिहरू त्यसमा चाहिँ आबद्ध हुनुभएको छैन भने प्रिन्सिपल्ली आबद्ध गर्ने नै हो। अब आबद्ध गर्ने क्रममा कुनै कुराहरूलाई अझै क्लियर गर्नुपर्नेछ, कुनै कुराहरूलाई अझै स्पष्ट गर्नुपर्नेछ, कुनै व्यक्तिको कुराहरू सुन्नुपर्नेछ, कुनै संस्थागत कुरा सुन्नुपर्नेछ भने ती कुराहरूलाई त अब व्यवस्थापनले त्यो कुरा सुनेर अगाडि जान्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामीप्रति नै कुनै विषयहरू क्वेसन उठेका छन् भने हामी छलफल गर्छौँ, त्यो विषयलाई किनारा लगाउँछौँ। तर के हो भने औपचारिक क्षेत्रको सबै व्यक्तित्वहरू, अनौपचारिक क्षेत्रको सबै श्रमिकहरू र स्वरोजगार क्षेत्रकोलाई समेत आबद्ध गराउने प्रिन्सिपल भएको कारणले गर्दाखेरि हामी यो बृहत अवधारणामै काम गर्छौँ।
सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि दुई पटक संशोधन भइसकेको छ। 2077 माघ 29 गते दोस्रो संशोधन भए पश्चात भने कोषप्रति आम रोजगारदाता तथा श्रमिकहरूमा थप उत्सुकता पैदा भएको कोषको बुझाइ छ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा श्रमिकको तर्फबाट 11% र रोजगारदाताको तर्फबाट 20% गरी 31% रकम जम्मा गर्नुपर्ने हुन्छ। पहिलो चरणमा औपचारिक क्षेत्रको निजी प्रतिष्ठानहरू, दोस्रो चरणमा सार्वजनिक निकायमा रहेका अस्थायी करार ज्यालादारी र अनौपचारिक र स्वरोजगार क्षेत्रमा रहेका श्रमिक तथा व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षा कोषमा गर्ने भएकाले कोही नछुट्ने कोषको भनाइ छ।
कतिपय विषयहरू क्रमशः अप्टिमाइज हुँदै जान्छन्, सुधार हुँदै जान्छन्। यो हिसाबले सामाजिक सुरक्षा योजनाहरू भनौँ अथवा कुनै पनि विषय एकैपटक परिपूर्ण अथवा पर्फेक्ट छ भन्ने हुँदैन, सुधारका क्षेत्र पनि छन् र सामाजिक सुरक्षा सबैको लागि अनिवार्य पनि हो र यसमा आबद्ध हुने र यसलाई क्रमशः सुधार गर्दै जाने सम्भावना पनि छ र त्यो सुधार गर्ने ठाउँमा श्रमिकहरू पनि हुनुहुन्छ, उहाँका प्रतिनिधि पनि हुनुहुन्छ, रोजगारदाता उहाँका प्रतिनिधि पनि हुनुहुन्छ, सरकार पनि छ र यसको बोर्डको सामाजिक सुरक्षा कोषको जुन सञ्चालक समितिको संरचना छ त्यो त्रिपक्षीय हुने भएकाले उहाँहरूले त्यहाँ मार्फत आफ्ना प्रतिनिधिहरू मार्फत पनि सुधार गर्ने, त्यसलाई संशोधन गर्ने, कसरी सामाजिक सुरक्षा योजनालाई एउटा दीर्घकालीन र व्यवहारिक श्रमिक मैत्री बनाउन सकिन्छ भनेर सुधार गर्ने प्रशस्त सम्भावना पनि छ।
कोषमा कोही आबद्ध हुन चाहने छन् भने कोही नचाहनेहरू छन्। सबैलाई समेट्न आवश्यक छ। कोषमा आबद्ध गराउन सबै पक्ष गम्भीर भएर लाग्नुपर्छ। सबैलाई समेट्न श्रम मन्त्रालय सहजीकरण गर्न तयार रहेको बताएको छ।
हामीले काम गर्नुपर्ने त यति धेरै बाँकी छ नि। अब हामीले 1 2 3 लिस्टिङ गरेर पनि जानुपर्ने एउटा अवस्था छ भने अब योगदानकर्ताहरूलाई जो चाहिँ सामाजिक सुरक्षा कोषमा योगदानकर्ताको रूपमा म आबद्ध हुन पाऊँ भनेर चाहिँ एउटा इच्छा गर्ने, एउटा आबद्ध हो भनेर आह्वान गर्दा इच्छा नगर्ने, अब हामीले दुईटैलाई कुनै न कुनै माध्यमबाट सहभागी गराउनु पर्नेछ। त्यसको लागि त मन्त्रालयले केही योजनाबद्ध हिसाबमा थप कामहरू गर्नुपर्छ। कोषले परिकल्पना गरेको व्यक्तिहरू सामाजिक सुरक्षामा आबद्ध हुन सक्ने व्यक्तिहरूलाई आबद्धता हुनबाट वञ्चित गरिँदैन, त्यसको चाहिँ मन्त्रालयले लिडिङ गर्छ। हामीले भन्ने मेजर कुरा त्यही हो। अब व्यक्ति व्यक्तिको विषयमा कुनै निरूपण गर्नुपर्ने रहेछ, व्यक्तिकै विषयमा छलफल गर्नुपर्ने रहेछ, कुनै मर्का परेको रहेछ अथवा चाहिँ सूचना व्यवस्थापनको कमीले छुटेको रहेछ भने अब उहाँहरूलाई आबद्ध गर्ने कुरामा मन्त्रालयले सहजीकरण गर्नु पर्यो भने त्यसमा हामी तयारै।
यता सरकारी कार्यालयमा कार्यरत कर्मचारीहरूलाई न्यायोचित ढङ्गले व्यवहार गर्न र उनीहरूका माग सम्बोधन गर्न सङ्घको आग्रह छ। अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिकहरू भने आफ्ना माग सुनवाई भएन भने सिंहदरबारबाटै आन्दोलन गर्नेसम्म चेतावनी दिएका छन्।
यो एक महिना हाम्रो आन्दोलन हाम्रो जीवितै छ, हाम्रो हिँडिरहेको छ आन्दोलन, रोकिएको काहीँ पनि छैन। यत्रो कोभिडको महामारीमा नि हाम्रो आन्दोलन एक दिन स्टप छैन, दैनिक हामी हिँडिरहेका छौँ। थप हामी भदौदेखिबाट सामाजिक सुरक्षा कोषमा अघि साउन महिनाभरिमा त्यो भइसक्नुपर्छ। नहुने कुरा भएको नभएको कुरा हामीलाई भदौको पहिलो हप्ताभित्रमा थाहा हुन्छ। भदौको पहिलो हप्ताबाट हामी आन्दोलनको कार्यक्रम चरणबद्ध रूपमा घोषणा गर्छौँ। लाग्दैछ शासकवर्गहरूलाई गाउँ चाहिँ टोल नगर जङ्गलबाट उहाँहरूले आन्दोलन घोषणा गर्नुभयो होला, हामीलाई बाध्यता नपारियोस् कि सिंहदरबारबाट आन्दोलन घोषणा गर्नु परोस्।
अब यदि हाम्रो यो मागप्रति राज्यले यदि सुनवाई नगरेको खण्डमा र संस्थागत नगरेको खण्डमा सबैलाई मैले आग्रह गर्नुपर्ने अवस्था आउँछ, सायद कार्यान्वयन नभएपछि आउन सक्छ। त्यो अवस्थामा सबै साथीहरूलाई आन्दोलनमा भनौँ न निस्किन र हाम्रो सङ्गठनको माग र मुद्दाप्रति एकीकृत भएर संस्थागत गराउनको लागि सबैलाई मैले आह्वान गरेँ।
हामी सङ्गठित मजदुर मात्रै अहिले हामी 30,000 भन्दा माथि छौँ होइन। अहिले स्थानीय तहको त तपाईँको हामीसँग अझ जोडिने क्रम जारी छ, त्यहाँ कति छन् होइन। यदि हाम्रो आन्दोलन चाहिँ त्यो इतिहासमा चाहिँ काहीँ नभएको आन्दोलन हुनेछ कि यदि हामीले आन्दोलन गऱ्यौँ भने आधी बेरी पुरै चाहिँ सिंहदरबार तहस नहस हुने गरेर हामी गर्छौँ र हाम्रा विरुद्ध कसैले कोही लाग्छ भने तिनलाई पनि हामी छोड्दैनौँ। यदि हाम्रा विरुद्धमा यस्ता करारलाई चाहिँ यो गर्नु हुँदैन, यिनीहरूलाई सुविधा दिनु हुँदैन, उहाँहरू चाहिँ भन्नुहुन्छ आफू राम्रो कार्य गरेर चाहिँ उहाँहरूले गरेका चाहिँ नराम्रो कामहरूलाई हामीलाई त हरेक कुरा थाहा हुन्छ। यदि हाम्रा विरुद्ध कोही लाग्नुहुन्छ भने होइन हामी चाहिँ डराउँदैनौँ।
यो विषम परिस्थिति सिर्जना गर्दैन सरकारले भन्नेमा म आशावादी छु। यस्ता दिनहरू आउँदैनन् र यस्ता हामीलाई यसरी बाध्य बनाइँदैन र सरकारले बनाउँदैन। समयमै हाम्रा मुद्दाहरू सुन्नेछ र कार्यान्वयन गर्नेछ भन्ने म ढुक्क छु। अन्तिममा यदि यस्ता हाम्रा मागहरूलाई यदि सम्बोधन नगर्ने हो र ओझेलमै पारिराख्ने चेष्टा सरकारबाट भयो भने बाध्यकारी भएर आन्दोलनमा उत्रिनु पर्नेछ।
श्रमिकहरूका लागि ल्याइएको योगदानमा आधारित सामाजिक सुरक्षा कोष साँच्चीकै जीवन जिउने आधार बन्न सक्नुपर्छ। कसैलाई काखा अनि कसैलाई पाखा गर्न हुँदैन।